सानो छँदा स्कुल पढ्दा मेरो आमाले मलाई दुई चुल्ठा कपाल बाटिदिनुहुन्थ्यो। कस्तो मजाले मायाले काखमा राखेर दुई चुल्ठा कपाल बाटेर रिबिन लगाइदिनुहुन्थ्यो। त्यस्ता सानोको यादहरू, ठुलोको यादहरू त कति धेरै छन् हैन। तर आमा भन्ने शब्द नै कति प्यारो छ है। आमाको माया संसारमा कसैले पनि दिन सक्दैन। आज आमा नभए पनि आमा भएको जस्तै महसुस हुन्छ मलाई अझै पनि है। आमाले छोडेर जानुभएको 6 वर्ष भइसक्यो, तर अझै पनि मेरो पछि पछि हुनुहुन्छ होला जस्तै लाग्छ। कति कुरामा गाइड गरिरहेको जस्तै लाग्छ क्या साथीभाइ हो। हजुरहरूलाई कस्तो लाग्छ? किनभने मान्छे मरेर गए पनि आत्मा चाहिँ कहिले मर्दैन भन्ने कुरा साँचो हो जस्तो लाग्छ मलाई। मेरो आफ्नो अनुभव, आफ्नो आफ्नो अनुभव, आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो विचार हुन्छ है। तर मलाई चाहिँ म दुःखमा हुँदा, पीडामा हुँदा या हरेक मेरो कुराहरूमा, मेरो सङ्घर्षहरूमा मेरो आमाले मलाई गाइड गरिरहेको जस्तो फिल हुन्छ क्या। सबैलाई नै त्यस्तो हुन्छ होला, लाग्छ नि सबैलाई। आफ्नो बुवा आमा आफूभन्दा धेरै बाँच्नुहोस् भनेर सबैले प्रार्थना गर्छ नि, सोध्छ नि त आफूभन्दा धेरै बुवा आमाहरू बाँच्नुहोस् भनेर। तर के गर्नु, भाग्यको खेल है। मान्छे जन्मेपछि मर्नै पर्ने रहेछ। त्यो पनि कति दिन चाहिँ यहाँनिर हामीले धरतीमा बस्नुपर्ने हो, त्यो पनि लेखेर आएको हुनुपर्छ साथीभाइ हो। त्यसलाई मान्छेलाई मरेर जानलाई कसैलाई रोग पनि लाग्नु परेन, बुढो पनि हुनु परेन है, केही पनि हुनु परेन। मान्छेको मृत्यु आएपछि सानो एजको पनि, रोगै नभएको मान्छे पनि अचानक फ्याट्ट जान्छ। तर आमाको यादहरू यस्तो मुटुमा गढेर बस्छ, केहीले पनि त्यो तिर्सना मेटाउन सक्दैन साथीभाइहरू। सम्झेर ल्याउँदा छाती फुटेर आउँछ। घर गाउँमा गएर बारीतिर घुम्दा आमाको यादहरू ताजा नै छ अझै पनि। आफूलाई कति सम्हालेर हिँड्नुपर्छ हामी सबैजना, मलाई मात्र होइन सबै छोराछोरी सबैलाई त्यस्तै हुन्छ, किनभने बाँच्नै परेको छ है। तर त्यो यादहरू सम्झना बनेर सधैँभरि रहिरहे पनि आफू सँगसँगै हिँडिरहेको जस्तो फिल हुने क्या। आमा मात्र होइन, बुवा पनि। आमाले त मान्छेलाई कर्म सिकाउँछ, संस्कार सिकाउँछ है। आमाले संस्कार सिकाउनुहुन्छ। बुवाले पनि त कति धेरै सङ्घर्ष गर्नुभएको हुन्छ, उत्तिकै त्याग, उत्तिकै तपस्या आमा बुवा। हामी सबैले जिउँदो हुँदा नै आमा बुवालाई चाहिँ चिन्नुपर्छ साथीभाइहरू। पछि मरिसकेपछि ए मेरो आमा मेरो बुवा टाउको ढुङ्गामा ठोकाएर केही हुनेवाला छैन, आमा बुवा फर्केर आउनु हुँदैन। त्यसैले आमा बुवालाई चाहिँ जिउँदो हुँदा नै सबैले सम्मान गरौँ, माया गरौँ है। किनभने बुढाबुढी भएपछि मान्छे सानो नानी जस्तो हुन्छ, सानो नानीहरू जस्तो सानसानो कुरामा रिसाउने, रुने है, ठुस्किने त्यस्तो हुन्छ। हामी पनि त सानोमा कति दुःख दिएको हुन्छौँ नि त बुवा आमालाई, तर पनि उहाँहरूले हामीलाई माया गर्नुहुन्छ नि। त्यसरी नै हामीले पनि बुढो भएपछि उहाँहरूलाई त्यसरी नै केयर गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, माया गर्नुपर्छ, रिसाउनु हुँदैन। कति धेरै याद आउँछ क्या आमाको। आमाको साह्रै याद आउँछ भन्ने गीत पनि छ नि। त्यस्तै हो जिन्दगी है साथीभाइहरू। साथीभाइ हो, त्यसैले राम्रो कर्म गर्नुपर्छ हामीले है। कर्म चाहिँ राम्रो गर्नुपर्छ, जसले जे जस्तो गरोस् कर्म चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ मेरो आमाले चाहिँ संस्कार सिकाउनु भएको सानैदेखि होइन।
जसले जे जस्तो गरे पनि, नराम्रो भने पनि, जे गरे पनि आफूले चाहिँ राम्रो गर्नु छोड्नु हुँदैन। अरूको लागि आफ्नो बानी बिगार्नु हुँदैन। आफू आफ्नै हालतमा भएर आफूले कर्म राम्रो गर्ने हो, किनभने कर्मको चक्र चाहिँ सबैलाई घुमेर आउँछ है, सबैको पालो आउँछ। त्यसैले जस्तो जसले जे गरे पनि आफूले कर्म चाहिँ राम्रो गर्न छोड्नु हुँदैन है साथीभाइहरू। अनि आफ्नो आमा बुवालाई चाहिँ जिउँदो हुँदा नै सबैजनाले माया गर्नुपर्छ। बितेर गएपछि रोएर कराएर केही फाइदा छैन। यति धेरै समय हजुरहरूले आफ्नो कति व्यस्तताको बावजुद पनि मेरो भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।